यहाँनिर स्टलमा के के रहेछ अब? सबै खानेकुरा मात्रै रहेछ साथीहरू, खाने जो जो फुड। तिजको लागि एकदम तयारी हुँदैछ नि त, तयारी तयारी।
अहिले हेर, एउटा नि यो गाडी हो, अन्त एउटा यस्तो ढाड कनाउने।
ढाड कनाउने चाहिँ हो। हाम्रो पापाहरूले के भन्छ भन्दा त कान्छी बुढी।
तिनजना चाहिँ यहाँनिर आएर एकछिन बसेको सुनेको। यहाँ ब्याकग्राउन्ड कस्तो डरलाग्दो गीतहरू बजिरहेछ। यहाँ स्टुडेन्टहरू थुप्रो तिजको रमझम, यहाँ आन्टीहरू सबै तिज मनाउन जाँदैछ। गुड मर्निङ, नमस्ते, welcome फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ यहीँ आएर ब्लग गरिरहेको छु, किनकि नेपाली यो उयोले गर्दाखेरि चाहिँ यहाँनिर राम्रो राम्रो उयोहरू चलिरहेको रहेछ, स्टलहरू पनि लगाइरहेको रहेछ। यहाँ ब्याकग्राउन्ड बजेर चाहिँ साह्रो उयो हुँदो रहेछ के झन्, तर यहाँ सबै ह्यान्डमेड चिजहरू पाउँदो रहेछ के। बाउ छोरी चाहिँ यहाँनिर मजाले हेरिरहेको छ।
अहिले हेर, एउटा नि यो गाडी हो, अन्त एउटा यस्तो ढाड कनाउने।
ढाड कनाउने चाहिँ हो। हाम्रो पापाहरूले के भन्छ भन्दा त कान्छी बुढी। ढाड कनाउने
ढाड कनाउने कान्छी बुढी अरे लु है। यो चाहिँ मजाको हुँदो रहेछ नि त, तर ढाड कनाउने है। यसरी उता फर्क त, उता फर्क, म कनाइदिन्छु लु। ए आपालाई पनि यसरी कनाइदिनुहोस् हो।
कनाउने चाहिँ तर नर्मल नै हुनुपर्दो रहेछ। अनि एकजना आन्टीको तासेछ कि मलाई कम्प्लेट ढाडिनु ढाडिनु।
सबै ह्यान्डमेडहरू रहेछ नि त है। सिरानाले बनाएको, तिमीलाई बनाएर दिएको छ त यो के हो? हाँ? अँ, अक्टोपसहरू, अहिले यो अक्टोपसहरू चाहिँ फेमस रहेछ नि त। ह्यान्डमेड तर दामी नि है। उसलाई सिबु नानाले अस्ति बनाएर दिएको छ। गरम तर है दामी। यो चाहिँ राति लाइट हुन्छ, लाइटिङ बल्छ। हामी चाहिँ चौरास्तामा आएको छौँ आज अलिकति। स्टुडेन्टहरू पनि थुप्रै रहेछ पराहरू। तिनजना चाहिँ यहाँनिर आएर एकछिन बसेको सुनेको। यहाँ ब्याकग्राउन्ड कस्तो डरलाग्दो गीतहरू बजिरहेछ। यहाँ स्टुडेन्टहरू थुप्रो लस्कर लागिरहेको छ। अब यहाँनिर के के पाउँदो रहेछ भने म देखाउँछु तपाईँहरूलाई सबै, अलिअलि अलिअलि सबै ह्यान्डमेड चिजहरू पाउँदो रहेछ। स्टुडेन्टहरू पनि बिचराहरू एकदमै। मेरो छोरी चाहिँ तलैदेखिको आइसक्रिम खाँदै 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 आएको केबिन टोसको। हाम्रो आपालाई चाहिँ गरम पनि भएको छैन। आमा, मलाई त गरम भएर त मर्नु आँट्यो यहाँनिर। नतासाको छुट्टी छ र एकछिन अलिकति फ्रेस बनाउने।
भएर हाम्रो घर जाने, ज्यादा काम चाहिँ छैन हाम्रो। के भन्दैछ बाउछोरी? खुसुक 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 सल्लाह गर्दैछ। मोमोसमा लैजाऊ कि मोमोसमा लैजाऊ, त्यो मोमोसमा त लान्न म। त्यो मोमोसमा यत्रो चिजको कस्तो महँगो थियो बित्थाको, लगेर घरमा ढुँडी पारेर राख्छ। के छ? के बोल्छ? चप्पल बिर्सेछ छ्या, त्यो उयो चप्पल छोडेको होला कि, अन्त चप्पल कसैले कसैले लाउनुको लागि बिर्सेछ भने। तिजको रमझम यहाँ आन्टीहरू सबै तिज मनाउनु जाँदैछ, हामी मात्रै नतासा चाहिँ फुल्लेर आएको एक्लै यहाँनिर होइन, डल्लै फुल्लेर अगाडि अगाडि हिँड्दैछ मेरो छोरी। होइन नतासा, बुइ लाबुबु पो भन्छ हौ, लाबुबु त एकदमै नराम्रो, त्यो ब्याड साइन अरे। न दावालाई मैले अस्ति किनेर ल्याएको, मैले फ्याँक्दै भनेको छु। अह किन्दैन त्यस्तो लाबुबु साबुबु त, त्यो त नराम्रो उयो भन्छ। मैले दावालाई मलाई त अस्ति बहिनीलाई किनेर राखिदिएको छु, मैले त्यति नै बेला फ्याँक्नु लगाएको दावालाई मलाई।
किन खाइ?
उहिले किनिदिएको, त्यस्तो किन्नु हुँदैन त्यो लाबुबु ब्याड साइन। तिमीहरू दुईजनालाई किन्यो भने फेरि म घरमा राख्नु त दिँदैन फेरि, म त लडाइँ होला जस्तो भइसकिसक्यो त हाम्रो त साथीहरू। केले?
Welcome to virtual reality world. Please sit well, fasten the seat belt, put on your helmet and look ahead. The game will start.
के हो यस्तो लु है भगवान्। लु 200 रुपियाँ अरे यसको दाम। लु खै कता? लु हामी चाहिँ यहाँनिर अलिकति भोक लागेर के के खानु आएको।
के रहेछ?
साथीहरू अब हामी चाहिँ घर निक्लेको। यहाँ चाहिँ यस्तो भइसकेको छ, जङ्गल गाडी जङ्गल। अब छोरी अगाडि अगाडि छ। अब हामी माथि स्कुटी राखिरहेको छ नि त वान वेमा। अन्त अब चाहिँ हिँड्दै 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 बिस्तारै निक्लिने। ल अब चाहिँ हामी चाहिँ वान वे आइपुग्नु आँट्यो। आमामामा गरम भयो त्यस्तै मलाई त। बाउछोरी यहाँ मलाई नपर्खी हिँडेको, मैले आलु मिमी किनेर खाएको थिएँ कि तल। मलाई त उनीहरूलाई भेट्नु कम्ती साह्रो परेन है। अझै मोमो खान्छु भनेको त खानै दिएन मलाई।
त्यति बेलासम्म मान्छेले दुई थाल भात खाएर पनि टट्टी गरिसक्छ, ऊ एउटा कटोरी आलु मोमो खानु।
अहिले हामीले बाँडिरहेको छ नि त मासु सासुहरू छ। अन्त मैले आलु र गोल फिङ्गर, अन्तखेरि चाहिँ भेज मोमो खान्छु अरे। मोमो त खानै दिएन।
ममा पानी किन्नु त।
नानीहरूले के किन्ने देखाइदेऊ नि।
गाइस, लाबुबु त किन्दैन म।
वाह लाबुबु त किन्नु हुँदैन, त्यस्तो नराम्रो चिज हो त्यो।
गाइस, लाबुबुले केही हुँदैन, तर पनि युट्युबले फेरि।
हो हो। ओके साथीहरू, फाइनली घर पनि आइपुग्यो। हामी चाहिँ बजारमा तिजको रमझमहरू एकदमै हेरिहाल्यो। हाम्रो चेलीबेटीहरू एकदमै तिजमा रमझम गर्नुको लागि जाँदै थियो। मेरो चाहिँ यहाँनिर यत्रो केही पनि आइरहेको छ साथीहरू। अन्त आजको मेरो ब्लग पनि यस्तै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। निमा लामाको ब्लगहरू यस्तै आउँदैछ, अब बिस्तारै बिस्तारै फेरि आउनेछ। तब तकको लागि बाई बाई, च्यारिदुम।